हाल प्रतिनिधि सभाका माननीय सदस्य पूर्व उप प्रधानमन्त्री तथा गृहमन्त्री रवि लामिछानेसँग सोधपुछ गरिरहेका छौँ। सोधपुछको क्रममा उहाँले आफ्नो सहकारीसँगको, गोर्खा मिडियासँगको सम्बन्धका बारेमा बताउनु भएको छ। जीबी राईसँगको चिन्जानका बारेमा, जीबी राईको व्यावसायिक चाहिँ संलग्नताका बारेमा पनि बताउनु भएको छ। करिब 50वटा प्रश्नहरू उहाँसँग छन् र अहिले झन्नै आधाभन्दा थोरैमा हामी सोधपुछ गरिरहेका छौँ। सोधपुछमा के भइरहेको छ त्यो विषय मैले अहिले तपाईँहरूलाई चाहिँ थप किन भन्दिनँ भने यो सोधपुछ जारी छ। उहाँले आफ्नो विषयहरू चाहे बुटवलको सुप्रिम सहकारीबाट होस्, चाहे चितवनको सहारा सरकार सहकारीबाट होस्, चाहे पोखराको सूर्यदर्शन सहकारीबाट होस्, चाहे काठमाडौँको स्वर्णलक्ष्मी सहकारीबाट गोर्खा मिडिया नेटवर्कमा आएका उहाँको नाममा खडा गरिएका ऋण, उहाँको नाममा चाहिँ प्रवाह गरिएको भनिएका रकम, ती सन्दर्भमा आफ्नो हस्ताक्षर, आफ्नो कागजात, नागरिकता सहितका चिजहरू त्यहाँ समावेश नभएको अहिलेसम्म यति कुराहरू चाहिँ स्पष्ट गर्नुभएको छ। आफू संस्थाको प्रबन्ध निर्देशकका रूपमा संस्थामा सामान्य रूपमा चाहिँ दैनन्दिन प्रशासकीय आन्तरिक काममा संलग्न रहेको तर कार्यकारी प्रमुखका रूपमा आर्थिक स्रोत जुटाउने लगायतका कामहरू जीबी राईले गर्ने गरेको हुनाले त्यसमा चाहिँ कहाँबाट कसरी रकम प्राप्त भयो भन्ने बारेमा जीबी राईलाई थाहा हुने विषय चाहिँ राख्नुभएको छ।
जीबी राईको बारेमा चाहिँ उहाँले के भन्नुभयो? अहिले सम्पर्क छ कि छैन उहाँसँग?
अहिले त्यो ठाउँमा हामी पुगेकै छैनौँ। जीबी राईका बारेमा सम्पर्क छ कि छैन, उहाँ मलेसियामा भएको बेला विषय चाहिँ गृहमन्त्रीका रूपमा उहाँले संसदमा बोल्दा राख्नुभएको थियो उप प्रधानमन्त्रीका विषयमा, ती प्रश्नहरू छन्, हामी त्यहाँ पुगिसकेकै छैनौँ।
भन्दा मतलब अहिलेसम्म चाहिँ उहाँले त्यो चारवटा सहकारीबाट जुन गोर्खा मिडियामा चाहिँ प्रभाव भएको छ, झन्डै 80 करोडभन्दा बढी रकम गएको भनेको छ, त्यो विषय चाहिँ आफ्नो होइन भनेर स्पष्टीकरण दिइराख्नु भएको छ।
उहाँले आफ्नो कुरा भनिरहनु भएको छ, त्यो सही हो कि स्पष्टीकरण हो कि आफ्नो पोजिसनबाट दिनुपर्ने जवाफ दिइरहनु भएको छ।
यो कति समयसम्म लाग्छ तपाईँलाई यो सक्नको लागि?
आधा भयो, अब आधा समय लाग्छ।
के तपाईँ प्लस 2 सकेर विदेश जाने सोचमा हुनुहुन्छ? यदि हुनुहुन्छ भने सक्सेस पाथ एजुकेसनल कन्सल्टेन्सी तपाईको लागि बेस्ट चोइस हुन सक्छ। सो आजै सक्सेस पाथ एजुकेसनल कन्सल्टेन्सीमा सम्पर्क गर्नुहोस् र आफ्नो विदेश जाने सपना पुरा गर्नुहोस्।
संसदीय छानबिन विशेष समितिको 45औं बैठक आज जारी छ। आजको बैठकमा हामीले गोर्खा मिडिया नेटवर्कसँग सम्बन्धित विभिन्न प्रश्नहरूमा, विभिन्न छानबिनबाट देखिएका विषयहरूमा र विभिन्न रूपमा संसदमा उठेका, सार्वजनिक सञ्चार माध्यममा आएका, जनसाधारणको तहमा उठेका प्रश्नहरूका सन्दर्भमा दुईजना व्यक्तित्वलाई छलफलमा बोलाएका, सोधपुछका निम्ति बोलाएका छौँ। पहिलो हामीले 11 बजेदेखि गोर्खा मिडिया नेटवर्कका संस्थापकमध्ये एक र सञ्चालक, पूर्व सञ्चालक छविलाल जोशीसँग सोधपुछ गऱ्यौँ। उहाँले आफ्नो संलग्नता, आफ्नो स्थिति स्पष्ट गर्नुभएको छ र उहाँले सोधपुछमा सहभागी भएर सोधपुछको प्रतिवेदनमा, लिखित अभिलेखमा सोधपुछमा हस्ताक्षर गरेर चाहिँ उहाँलाई हामीले बिदा गरेका छौँ। उहाँले हाम्रा प्रश्नहरूको सविस्तार चाहिँ जवाफ दिनुभएको छ। त्यसपछिको दोस्रो सोधपुछ आज हामीले गोर्खा मिडिया नेटवर्कका तत्कालीन प्रबन्ध निर्देशक, सेयर होल्डर, कार्यक्रम निर्माण र प्रस्तोताको मुख्य जिम्मेवारीमा रहनुभएका हाल प्रतिनिधि सभा माननीय सदस्य पूर्व उप प्रधानमन्त्री तथा गृहमन्त्री रवि लामिछानेसँग सोधपुछ गरिरहेका छौँ। सोधपुछको क्रममा उहाँले आफ्नो सहकारीसँगको, गोर्खा मिडियासँगको सम्बन्धका बारेमा बताउनु भएको छ। जीबी राईसँगको चिन्जानका बारेमा, जीबी राईको व्यावसायिक चाहिँ संलग्नताका बारेमा पनि बताउनु भएको छ। करिब 50वटा प्रश्नहरू उहाँसँग छन् र अहिले झन्नै आधाभन्दा थोरैमा हामी सोधपुछ गरिरहेका छौँ। सोधपुछमा के भइरहेको छ त्यो विषय मैले अहिले तपाईहरुलाई चाहिँ थप किन भन्दिनँ भने यो सोधपुछ जारी छ। उहाँले आफ्नो विषयहरू चाहे बुटवलको सुप्रिम सहकारीबाट होस्, चाहे चितवनको सहारा सरकार सहकारीबाट होस्, चाहे पोखराको सूर्यदर्शन सहकारीबाट होस्, चाहे काठमाडौँको स्वर्णलक्ष्मी सहकारीबाट गोर्खा मिडिया नेटवर्कमा आएका उहाँको नाममा खडा गरिएका ऋण, उहाँको नाममा चाहिँ प्रवाह गरिएको भनिएका रकम, ती सन्दर्भमा आफ्नो हस्ताक्षर, आफ्नो कागजात, नागरिकता सहितका चिजहरू त्यहाँ समावेश नभएको अहिलेसम्म यति कुराहरू चाहिँ स्पष्ट गर्नुभएको छ। आफू संस्थाको प्रबन्ध निर्देशकका रूपमा संस्थामा सामान्य रूपमा चाहिँ दैनन्दिन प्रशासकीय आन्तरिक काममा संलग्न रहेको तर कार्यकारी प्रमुखका रूपमा आर्थिक स्रोत जुटाउने लगायतका कामहरू जीबी राईले गर्ने गरेको हुनाले त्यसमा चाहिँ कहाँबाट कसरी रकम प्राप्त भयो भन्ने बारेमा जीबी राईलाई थाहा हुने विषय चाहिँ राख्नुभएको छ।
जीबी राईको बारेमा चाहिँ उहाँले के भन्नुभयो? अहिले सम्पर्क छ कि छैन उहाँसँग?
अहिले त्यो ठाउँमा हामी पुगेकै छैनौँ। जीबी राईका बारेमा सम्पर्क छ कि छैन, उहाँ मलेसियामा भएको बेला विषय चाहिँ गृहमन्त्रीका रूपमा उहाँले संसदमा बोल्दा राख्नुभएको थियो उप प्रधानमन्त्रीका विषयमा, ती प्रश्नहरू छन्, हामी त्यहाँ पुगिसकेकै छैनौँ।
भन्दा मतलब अहिलेसम्म चाहिँ उहाँले त्यो चारवटा सहकारीबाट जुन गोर्खा मिडियामा चाहिँ प्रभाव भएको छ, झन्डै 80 करोडभन्दा बढी रकम गएको भनेको छ, त्यो विषय चाहिँ आफ्नो होइन भनेर स्पष्टीकरण दिइराख्नु भएको छ।
उहाँले आफ्नो कुरा भनिरहनु भएको छ, त्यो सही हो कि स्पष्टीकरण हो कि आफ्नो पोजिसनबाट दिनुपर्ने जवाफ दिइरहनु भएको छ।
पछिल्लो समय एउटा विषयले निकै चर्चा पाइराखेको छ, 5 वर्षे हदम्याद। यो भ्रष्टाचारको लागि चाहिँ पुराना केही दलहरूले अथवा नेताहरूले चाहिँ आफ्ना कुकर्महरू लुकाउनको लागि 5 वर्ष हदम्याद बनाउन खोजे, 5 वर्ष कटिसकेपछि चाहिँ त्यो मुद्दालाई हेर्नै नमिल्ने बनाउन खोजे भनेर व्यापक चर्चा भइरहेछ। यसमा चाहिँ तपाईँको पार्टीको धारणा, व्यक्तिगत रूपमा तपाईँको धारणा के छ?
पछिल्लो समय अब यसको अलिकति पृष्ठभूमिबाटै जाउँ है। यो हामी मङ्सिरमा निर्वाचित भइसके पछाडि यो विधेयक सम्भवतः तेस्रो या चौथो विधेयकमा पर्छ। लगभग हामी निर्वाचित भएको केही समयमै मलाई लाग्छ यो वैशाखको 12-13 गते चाहिँ यो विधेयक प्रस्तुत भएको हो संसदमा। 80 साल वैशाखको 12-13 गते हुनपर्छ मेरो विचारले। त्यो भनेको अब आजभन्दा ठ्याक्कै कति वर्ष अगाडि,
80-81 भनेपछि अब एक वर्ष झन्डै हो।
एक वर्ष जस्तो भइसक्यो होइन। यो विधेयक संसदमा प्रस्तुत भएर त्यहाँ छलफल भएर र समितिमा गएको हो। समितिमा जाँदै गर्दाखेरि चाहिँ संसदमा छलफल भइसकेपछि हामीले संशोधन राख्नुपर्छ। राष्ट्रिय स्वतन्त्र पार्टीले त्यति बेलामा पनि एकदम स्पष्टसँग भनेको विषय हो यो। हदम्यादको विषयमा राष्ट्रिय स्वतन्त्र पार्टी निर्मम हुन्छ। हदम्याद लगाउने कुरा, भ्रष्टाचारजन्य अपराधमा हदम्याद लगाउने कुरा राष्ट्रिय स्वतन्त्र पार्टीलाई मान्य हुँदैन भनेर हामीले त्यति बेला पनि बोलेको हो। समितिमा गएर पनि हामीले बोल्यौँ, संशोधनहरू पनि हामीले राखेका छौँ। त्यसैले त्यो बेलाको विषय अहिले सञ्चार माध्यमले समितिमा छलफल भइरहँदाखेरि चर्चामा पुनः लिएर आएको हो। तथापि राष्ट्रिय स्वतन्त्र पार्टीले हिजो पनि त्यही भनेको थियो, हदम्याद चाहिँ मान्य हुँदैन भ्रष्टाचारजन्य अपराधमा। आज पनि त्यही भनिरहेको छ र सधैँभरि भनिरहनेछ, यो भ्रष्टाचारको कसुरमा चाहिँ हदम्याद मान्य हुँदैन।
अब नेपालमा भ्रष्टाचार भन्ने बित्तिकै अब कतिवटा काण्डै काण्ड यति छन् कि अब हामीलाई सम्झिन पनि त्यो नसक्ने अवस्था भइसक्यो। अब यो नाम चलेकै काण्डहरू पनि अब यो बिचमा चाहिँ यसरी हदम्याद आउनु, 5 वर्षे यो हदम्यादलाई चाहिँ जारी गर्न खोज्नु, यसमा नियत चाहिँ कस्तो देखिन्छ अथवा के का लागि चाहिँ जारी गर्न खोजिएको? अब तपाईँ कानुनको विद्यार्थी पनि हुन्छ, त्यही माथि
कानुनमा चाहिँ यस्तो हुन्छ, कानुनमा यो हदम्याद भन्ने एउटा जुरिस्प्रुडेन्स नै हो, एउटा फिलोसफी नै हो। हामीले कानुनमा पढ्दै गर्दाखेरि चाहिँ कसैलाई अन्याय भएको छ अथवा कसैलाई न्याय चाहिएको छ भने न्याय माग्न चाहिँ समयमा जानुपर्छ, लिमिटेसन हुनुपर्छ भन्ने खालको चाहिँ सिद्धान्त हुन्छ होइन। त्यसैले जुनसुकै खालको अपराधमा पनि प्राय हदम्यादको व्यवस्था चाहिँ लगाउने खालको, कतै नै अब कति लगाउने भन्ने कुरा अलग हो, तर लगाउनु पर्छ, हदम्याद चाहिँ हुनुपर्छ भन्ने खालको जुरिस्प्रुडेन्स चाहिँ जेनरली प्र्याक्टिसमा छ।
छ।
तर अब भ्रष्टाचारमा चाहिँ शून्य सहनशीलता पनि अति नै आवश्यक छ। विशेष गरी अब हाम्रो जस्तो नेपाल जस्तो एउटा विकासको बाटोमा अगाडि बढिरहेको छ, तर धेरै सिस्टमहरू चाहिँ ट्र्याकमा छैनन्।
भ्रष्टाचार जहीँ जताततै पनि भ्रष्टाचारै भ्रष्टाचार भएर नेपाली जनताले साह्रै दुःख पाइराखेको अवस्था पनि हो। त्यसैले अब हाम्रो जस्तो नेपालमा भ्रष्टाचारको विषयमा चाहिँ हदम्याद राख्ने विषय चाहिँ जायज होइन। अब भन्नेहरूले के भनिरहेछन् भने हदम्याद लगाउनुपर्छ भनेर भनिरहेछन्, तर हदम्याद भनेको त अपराधी करार गरेको त होइन नि त। कसैले चाहिँ भ्रष्टाचार गरेको छ भन्ने चाहिँ उजुरी अथवा केही परिहाल्यो भनेदेखि भोलि उसले भ्रष्टाचार गरेको होइन भने सफाइ पनि त हुन्छ नि त। त्यसैले हदम्याद लगाउँदैमा डराउनु पर्ने कोही पनि छैन, भ्रष्टाचार नगर्ने मान्छे डराउनै पर्दैन योबाट। तर भ्रष्टाचारमा यो हदम्याद लगाएर अहिले चाहिँ अब 5 वर्ष हदम्यादको कुरा जुन गरिएको छ, 5 वर्षमा ट्याक्कै चाहिँ त्यो विषय भोलिपल्टबाट 5 वर्ष एक दिन पनि उता पनि अब मुद्दा नचल्ने अवस्था आउनु भनेको चाहिँ भ्रष्टाचारीलाई उम्काउने विषय हो।
कट्यो भने जस्तो यस्तो पनि जस्तो विदेशको यदि विभिन्न देशहरूको यदि कानुनलाई हेर्ने हो भने उहाँहरूको कानुन यति कठोर बनाइएको छ, जस्तै कसैले गल्ती गरिहाल्यो अथवा कानुन मिचिहाल्यो भने त्यसलाई चाहिँ अब मृत्युदण्डको सजायसम्म दिने अवस्था छ। तर नेपालको हकमा त्यो त लागू हुँदैन, कानुनले त्यो व्यवस्था गरेको छैन नेपालमा। अब यसैमा पनि 5 वर्ष हदम्याद राखिदियो भने त भ्रष्टाचारलाई अझै मलजल गरेको जस्तो, अलि मौलानुलाई सजिलो भएको जस्तो हुन्छ कि अथवा के हुन्छ? त्यस्तै त होला।
जायज हो। अब यो बिचमा सरकार पटक पटक परिवर्तन भइसकेको छ। यो प्रस्ताव गर्ने बेलामा अर्कै सरकार थियो, अब अहिले अर्कै सरकारले त्यसलाई चाहिँ हेरिरहनु परेको, नेतृत्व गरिरहनु परेको अवस्था हो। त्यसैले मलाई लाग्छ यो भ्रष्टाचारमा हदम्याद भन्ने विषय जुन चाहिँ प्रस्ताव गरेर लिएर आइएको छ यो जायज प्रस्ताव होइन। यसका विपक्षमा सबै सांसदहरू उभिन जरुरी छ, सबै दलहरूले उभिएर यसको बारेमा चाहिँ भ्रष्टाचारमा हदम्याद लगाउनु हुँदैन भनेर भन्न आवश्यक छ। यो शून्य सहनशीलता हुनुपर्छ यसमा।